मरिससको डाटा अनुसार, गभर्मेन्टको सिस्टम अनुसार कुरा आउँछ, मरिसस जानको लागि टोटल कस्ट कति लाग्छ? 4देखि 8 हप्ताको समय लाग्छ तपाईँको वर्क पर्मिट। तपाईँ मरिसस आउन खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदम आवश्यक छ, किनकि यदि मरिसस आउन खोज्दै हुनुहुन्छ भने मरिसस आउनको लागि एप्लाई कसरी गर्ने, एप्लाई गरे पछाडि प्रोसेसिङ टाइम कति लाग्छ र मरिसस आउनको लागि टोटल कस्ट कति लाग्छ, या तपाईँ मरिसस आइपुग्नुभयो भने यहाँ के के मेडिकल टेस्ट हुन्छ भन्ने बारेमा आजको यो भिडियोमा म तपाईँलाई क्लियर तरिकाले बुझाउनेवाला छु। सो भिडियोलाई सुरु गर्नुभन्दा पहिला अहिलेसम्म तपाईँ लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईँहरूकै माझमा। सबभन्दा पहिला हामी के कुरा गर्छौँ, तपाईँ मरिसस कसरी एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नको लागि तपाईँ आफै एप्लाई गर्न सक्नुहुन्न। अर्को देशको लागि तपाईँ आफै एप्लाई गर्न सक्नुहुन्छ, तर मरिससको यहाँ रुल्स रेगुलेसन अलि बेग्लै छ। त्यो भएर तपाईँ आफै एप्लाई गर्न सक्नुहुन्न, कि त न अनलाइन न त अफलाइन तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ एउटा मेन पावर एजेन्सीको थ्रु तपाईँ एप्लाई गर्न सक्नुहुन्छ र आउन सक्नुहुन्छ। यदि तपाईँ मेन पावरबाट एप्लाई गर्न चाहनुहुन्छ भने केही डकुमेन्टहरू चाहियो, जस्तै कि भ्यालिड पासपोर्ट चाहियो, जसको भ्यालिडिटी 2 इयर कमसेकम हुनुपर्ने हो। त्यसपछि तपाईँको पिपी साइजको पासपोर्ट साइजको फोटो चाहियो, तपाईँको सिभी लेटर चाहियो र कुनै कुनै अवस्थामा पुलिस रिपोर्टको पनि आवश्यकता हुन्छ, कुनै कुनै बेलामा आवश्यकता हुँदैन। र तपाईँको जुन प्रोफेसन छ, त्यही प्रोफेसनको एउटा सिभी लेटर बनाउनु पर्ने हो। जस्तै कि तपाईँ कार्पेन्टरमा काम गर्न जाँदै हुनुहुन्छ भने कार्पेन्टरको सिभी चाहियो, यदि सपिङ मलमा भने सपिङ मल रिलेटेड सिभी चाहियो। त्यो नर्मली तपाईँको मेन पावरको साइडमा बनाइदिन्छ। यस्तो टाइपको डकुमेन्टहरू चाहियो एप्लाई गर्नको लागि मेन पावरबाट। अब कुरा आउँछ कि यदि तपाईँ प्रोसेसिङको लागि एप्लाई गरिदिनु भयो भने मरिससको प्रोसेसिङ टाइम कति लाग्छ, कति दिनमा वर्क पर्मिट आउँछ। मरिससको डाटा अनुसार, गभर्मेन्टको सिस्टम अनुसार 4देखि 8 हप्ताको समय लाग्छ तपाईँको वर्क पर्मिट आउनको लागि। तर कतिपय अवस्थामा तपाईँको 10 हप्ता पनि लाग्न सक्छ। नर्मली तपाईँको 4-5 महिना नर्मली लाग्छ। कतिपय अवस्थामा 90 डेको भित्रमा पनि वर्क पर्मिट आउँछ। यो थियो मरिससको एउटा सिस्टम। यो सिस्टमले तपाईँको प्रोसेसिङ हुन्छ। प्रोसेसिङको लागि तपाईँलाई नेपालमा कुरेरै बस्नुपर्छ। त्यो त थाहा पाइसक्नुभयो कि एप्लाई कसरी गर्ने, कस्तो हुन्छ प्रोसेसिङ टाइम। अब कुरा आउँछ मरिसस जानको लागि टोटल कस्ट कति लाग्छ। साथीहरू, मैले सुनेको र मेरो अनुभव अनुसार बेग्लै बेग्लै काममा फरक फरक कामको फरक फरक सेलरीको त्यो आफ्नो तरिकाले पैसा उठाउँछ मेन पावरले। मैले सुनेका पनि हो र धेरै मेन पावरहरूमा कुरा गर्दा पनि यो कुरा मैले बुझाएको हो। र अहिले नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने धेरै बेरोजगारीको मात्रा छ, मान्छे विदेश जान बाध्य हुन्छ। त्यो भएर मेन पावरले आफ्नो तरिकाले पैसा पनि उठाउँछ र कतिपय अवस्थामा त्यो स्क्याम पनि हुन्छ, ठग्की धन्दा पनि हुन्छ हाम्रो नेपालमा। त्यो भएर अलि सेफ तरिकाले गर्नुहोला र सब कुरा बुझेर सम्झेर मात्र गर्नुहोला साथीहरू। साथीहरू, अब यो भिडियोको लास्ट पोइन्टको बारेमा अब हामी कुरा गर्नेवाला छु। यदि तपाईँ मरिसस आइपुग्नुभयो भने यहाँ के के मेडिकल टेस्ट हुन्छ, के के प्रोसेसिङहरू कम्पनीले गर्छ हामीलाई त भन्ने बारेमा अब हामी बुझ्नेवाला छौँ। साथीहरू, सबभन्दा पहिला यदि तपाईँ मरिससको एयरपोर्टमा आइपुग्नुभयो भने तपाईँको इमिग्रेसनले के गर्छ त, एउटा स्टाम्प प्याड लगाउँछ तपाईँको पर्मिटमा कि अब तपाईँ मरिससमा यति वर्षको पर्मिटमा बस्न सक्नुहुन्छ भन्ने स्टाम्प प्याड हाम्रो पासपोर्टमा लगाउँछ, हाम्रो पर्मिटमा लगाउँछ। त्यस पछाडि तपाईँको कम्पनीले के गर्छ त, वर्क पर्मिट पनि दिन सक्छ तपाईँको कम्पनीले तपाईँलाई, या तपाईँलाई पर्मिट कार्ड पनि बनाएर दिन सक्छ। त्यस पछाडि के हुन्छ साथीहरू, तपाईँको लोकल हस्पिटलमा बायोमेट्रिकहरू चेक हुन्छ, मेडिकल टेस्टहरू गर्छ र यो बायोमेट्रिक मेडिकल टेस्टहरू पछि पनि गर्दा हुन्छ, तुरन्तको तुरन्त आवश्यकता छैन, त्यो पछि पनि हुन्छ। तपाईँको मेडिकल टेस्टहरू गर्छ कम्पनीले। यो थियो चारवटा प्रोसेस, जुन प्रोसेसले तपाईँ मरिसस आउन सक्नुहुन्छ। र यो भिडियोमा तपाईँले बुझ्नुभयो कि मरिसस कसरी एप्लाई गर्ने, त्यस पछाडि मरिससको प्रोसेसिङ टाइम के हुन्छ, त्यस पछाडि तपाईँको कस्ट कति लाग्छ र मरिसस आएपछि के के हामीलाई मेडिकल टेस्टहरू हुन्छ र के के प्रोसेसिङहरू हो। र यो भिडियोको लास्ट कन्क्लुजन म तपाईँलाई के भन्न चाहन्छु, यदि तपाईँ मरिसस आउन चाहनुहुन्छ भने हामीसँग डिमान्डहरू छ, त्यो डिमान्डमा पनि तपाईँ आउन सक्नुहुन्छ, बुझेर सम्झेर आउन सक्नुहुन्छ। सो साथीहरू, यो भिडियोको डिस्क्रिप्सनमा र यो साइडमा तपाईँ जुन वाट्सएपको क्युआर कोड हेर्दै हुनुहुन्छ, यो क्युआर कोडलाई स्क्यान गरेर यो वाट्सएपको या डिस्क्रिप्सनमा गएर वाट्सएपको लिङ्कबाट तपाईँ त्यो च्यानललाई फलो गरेर त्यहाँ पनि तपाईँ लट्स अफ डिमान्ड हेर्न सक्नुहुन्छ। कुन मेन पावरमा कुन डिमान्ड गया हो, कति सेलरी हो र कुन कामको डिमान्ड गएको छ, त्यहाँबाट पनि तपाईँ कन्ट्याक्ट गरेर मेडिकलहरू दिएर मेन पावरसँग सम्झेर सल्लाह सुझाव लिएर बुझेर पनि मरिसस आउन सक्नुहुन्छ। I hope यो भिडियो तपाईँहरूलाई धेरै राम्रो लागेको होला र यो भिडियोको इन्फर्मेसन पनि राम्रो लागेको होला। र अहिलेसम्म तपाईँ मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, अब भेटौँला हामी नेक्स्ट भिडियोमा। जय नेपाल।